यश कुमारको अर्को शानदार म्युजिकल फिल्म हल्का हल्का यति धेरै सशक्त कसरी हुन सक्छ? बहुआयामिक अनि प्रतिभाशाली व्यक्तित्व यश कुमार भन्ने बित्तिकै धेरैको मनमा आउँछ दुःख, उत्पीडन, पीडा र आँसुका गायक, किनकि उनको शब्द, सङ्गीत र स्वरले जातित्व छुवाछुत गर्नेहरूमा सकारात्मक सन्देश प्रवाह गर्छ। जस्तो कि मैले छोएको पानी चल्दैन र म आफ्नो सहरमा इनार बनाउँछु इत्यादि। यी गीतहरूमा जातीय भेदभावको पीडा महसुस हुन्छ। तर यश कुमारलाई त्यति मात्र भनियो भने उनीमाथि अन्याय हुन सक्छ, किनकि आफ्नै गीत सङ्गीतमा र रचनामा समेत निपुण छन् उनी। यश कुमारका रोमान्टिक गीतहरूमा माया, प्रीति र बिछोडको भावना धेरै गहिरो हुन्छ। उनी अभिनेता एवं निर्देशक पनि हुन्, भले उनको मुख्य पहिचान गायक नै हो। गायक पनि यस्ता गायक जसले एउटै गीतबाट धेरै कुरा भन्न सकेका छन्। यही मेसोमा उनले सोमबार हल्का हल्का बोलको म्युजिकल फिल्म सार्वजनिक गरेका छन्। यश कुमार अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको गीतको गायनमा स्मिता प्रधानले स्वर दिएकी छन्। गीतमा शब्द तथा सङ्गीत यश कुमार स्वयंले भरेका छन् भने भिडियोतर्फ कथा, संवाद र निर्देशन उनै यश कुमारको छ। भिडियोमा खलपात्रकी बहिनी र गुन्डा बीचको प्रेम सम्बन्धलाई प्रस्तुत गरिएको छ। हरि हुमागाईले सिनेमाटोग्राफी गरेको गीतको भिडियोलाई विकास धमलाले सम्पादन गरेका छन्। म्युजिकल फिल्ममा यश कुमार सहित स्मिता प्रधान, राजेश घतानी, दिपेन्द्र सोनाम, सुगात कारान्जित, तुलसा लिम्बू, सुदीप सोनाम लगायत कलाकारको अभिनय छ। भिडियोको सशक्त पक्ष भनेको स्क्रिन प्ले नै हो। छायाङ्कन गरिएका दृश्यहरू पनि उत्कृष्ट नै छन्। कन्सेप्ट पुरानै ढर्राको भए पनि यसलाई रहस्यमय तरिकाले स्क्रिन प्ले गराउन यश कुमारले राम्रै मेहनत गरेको देखिन्छ। हाइड्रो पावरको ठेक्का पार्न एक व्यापारीको हत्या प्रयास गर्ने गुन्डा पात्र उनै व्यापारीको बहिनीसँग प्रेममा परेपछि सुध्रिएको कथा पुरानै हो, तर यसलाई पार्ट 2 ल्याउने भनेर दर्शकलाई कुराएका छन् यश कुमारले। यो रहस्यबाट कथा अघि बढ्दा के होला भन्ने दर्शकमा राखिरहनु पनि मेहनत नै परेको होला। अभिनयको कुरा गर्दा आफ्नै कन्सेप्ट भएकाले होला यश कुमार भिजेको देखिन्छन् भने अरूको मध्यम अभिनय छ। कथाभित्र प्रेम अनि कथाभित्रै फिल्मी दुनियाँ अटाउन सक्नु नै सकारात्मक पक्ष हो भिडियोको। भिडियोमा दर्शकले गरेको कमेन्ट पनि सकारात्मक छन्। प्रयोगकर्ता राइडर लिम्बू लेख्छन्, आजभोलिको फिल्म टिकट काटेर हलमा गएर पैसा बर्बाद गर्नुभन्दा त यश कुमारको गीत भिडियोमा नै एक फिल्मको कथा हुने गर्छ अनि छुट्टै मजा पनि। शुभकामना।